पूर्णमा सेवा आर्थिक सहयोगदातालाई अनि हाम्रो श्रमदाता अनि मिडियाकर्मीलाई पनि अब दादा हुनुहुन्छ खानाको लागि। अस्ति यो मिति 2082 4 महिना 18 गते भनेको अस्ति नै डिन्डु लामा नेपाल चाहिँ नुवाकोट, हाल चाहिँ युएस।
चटपटेवाली भन्छ नि, हो त्यो जस्तै एउटा रमाइलो यहाँनिर। ल यहाँनिर हेर्नुहोस् काँक्रा, आरीभरि काँक्रा, धनियाँ। ल यहाँनिर टमाटरवाली भने जस्तो टमाटर काट्ने हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ। यहाँनिर एकदम छ र जिन्दगीमा पानी परिरहेको छ, मरेर लानु केही छैन।
जिन्दगी मरेर लानु केही छैन। ए नि लै लै घुमाउने गागी विरोध नगर्नु हजुर लै लै यो विकासै धरानकै लागि।
हुइ हुइ। ल हेर्नुहोस्, मैले केही एक शब्द मात्रै भनेको थिएँ। तपाईँहरूको आशीर्वादको खाँचो छ, अझै पनि माथि केन्द्रसम्म पुर्याउने आशीर्वाद दिनुहोला।
अब मेयर साहेब नि, मेयर साहेब भगवान् हो, मान्छेको रूपमा आउनुभयो, पुरा आशीर्वाद लिएर आउनु भएको छ।
हजुर हो, हजुर।
सुन्नुभयो, गर्वले आशीर्वाद लिएर। मलाई आत्मा शान्ति दिलाउनेलाई यो धरतीले यो आकाशले स्वागत गर्छ जाग भन्नेहरूलाई। यो।
पूर्णमा सेवा आर्थिक सहयोगदातालाई अनि हाम्रो श्रमदाता अनि मिडियाकर्मीलाई पनि अब दादा हुनुहुन्छ खानाको लागि। अस्ति यो मिति 2082 4 महिना 18 गते भनेको अस्ति नै डिन्डु लामा नेपाल चाहिँ नुवाकोट, हाल चाहिँ युएस अमेरिकाबाट चाहिँ अस्ति बुद्धको प्रतिमाको लागि 1,08,000 दिनुभयो, पठाउनु भएको थियो। अनि सत्य भाइले दिइसक्नु सक्यो र खानाको लागि 59,000 पठाइदिनु भएको थियो। यो सहयोग ल्याउनु चाहिँ सहयोग गर्नुहुने सनम भाइ मार्फत चाहिँ भएको हो। सनम भाइ मार्फत चाहिँ डिन्डु लामा नुवाकोट नेपाल, हाल अमेरिकाबाट खानाको लागि 59,000 पठाइदिनु भएको थियो। र आज चाहिँ उहाँ भाइकै दाताकैबाटै खानाहरू या भेज खानाहरू सबै होइन, अब आजको दाल भात तरकारी सबै उहाँ दाताकोबाटै भएर खाना श्रमदाताहरूलाई हुँदैछ। अनि त्यसपछि फेरि यसमा अरू दाता हुनुहुन्छ, उहाँ चाहिँ फर्सी अर्कै ठाउँबाट यहाँ कामसाराई रहेछ, धरान 4 दानाबारी फर्सी एक बोरा दिनुभएको छ थियो उहाँ दानाबारीबाट पनि फर्सी। अनि फेरि मही चाहिँ सियोन स्कुलबाट सायद अघि सक्नुभयो होला 100 लिटर हाम्रो सियोन स्कुल।
अघि भइसक्यो, अघि भइसक्यो।
अनि फेरि हाम्रो मेरो क्लासमेट साथीले पनि टिकारेले पनि उहाँ चाहिँ धरान 18 50 लिटर मही एकछिन पठाइदिनु छ। र यहाँ हाम्रो सबैजना दाताहरूलाई मुरी मुरी धन्यवाद। हामी श्रमदातादेखि लिएर हाम्रो मेयर साहब सबै टिमबाट अनि हाम्रो किचन टोलीबाट यो सबैजना अब हाम्रो सबैजना एउटा के खुसी लाग्छ भने हामीलाई किचनमा खट्नु पनि यहाँ झरी पानी बादल नभनी हामीलाई पनि एकदम इच्छा उत्साह बढ्छ, खुसी लाग्छ। किनभने एकदम आर्थिक सहयोगदाताहरूले मुन्टी पठाइदिनुहुन्छ, त्यही भएर हामीलाई पनि केही गाह्रो छैन। यी पानी परिराखेको छ होइन, तर पनि पानीले घामले छेकेको छैन। जसरी पनि म्यानेजमेन्ट गरेर यसरी किचनमा खटिरहेको छौँ। र भरे पनि हाम्रो भाइहरूले पनि यसो अझै देखाइदिनु होला दाताहरूलाई, श्रमदाताहरूलाई प्रत्यक्ष देखाउनै पर्छ।
हजुर
ल उहाँ दाताहरूलाई मुरी मुरी धन्यवाद भन्दै समला राई चाहिँ यहाँ अब फेरि काममा हजुर खटी गर्नै पर्छ होला होइन।
हजुर, बिदा हुन चाहिन्छ होइन?
ल सबै तपाईँहरूलाई पनि मिडिया कर्मीहरूलाई पनि मुरी मुरी धन्यवाद।
हजुर, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ समला बहिनीले चाहिँ सबै जानकारी गराउनु भयो। आज चाहिँ के खाना पाक्दैछ, के के आइटम पाक्दैछ र सहयोग कहाँबाट आयो भन्ने कुरा चाहिँ उहाँले सबै जानकारी गराइसक्नु भएको छ भने यहाँनिर सेफहरू हामी देख्न सक्छौँ। हाम्रो आदरणीय दिदीहरू चाहिँ सेफको रूपमा आज यहाँनिर किचनमा खटिरहेको दृश्य के के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई सबैलाई देखाउनेछु। यहाँनिर हाम्रो दिदी हुनुहुन्छ। नमस्कार है, नमस्कार।
आज चाहिँ आलु बनाउँदै हुनुहुन्छ तपाईँहरू। ल यता ए आलु तास्नेमा तपाईँ हुनुहुन्छ। ल यहाँ दर्शक महानुभावहरू, हाम्रो आदरणीय दिदी हुनुहुन्छ, आलुवाली होइन, चटपटेवाली भन्छ नि, हो त्यो जस्तै एउटा रमाइलो यहाँनिर। ल यहाँनिर हेर्नुहोस् काँक्रा, आरीभरि काँक्रा, धनियाँ। ल यहाँनिर टमाटरवाली भने जस्तो टमाटर काट्ने हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ। यहाँनिर एकदम खतरासँगले काटिरहनु भएको छ। अनुहार देखिएन टोपीले, त्यो भएर यसरी तलैबाट यसरी। ल यहाँ पनि हाम्रो दिदीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ लामो समयबाट नियमित रूपमा चाहिँ किचनको सेफको रूपमा काम गर्दै आउनुभएका हाम्रो दिदीहरू। नमस्कार। यहाँ चाहिँ प्याज काट्ने हाम्रो दिदी प्याज बनाउँदै हुनुहुन्छ यहाँनिर। यता पनि प्याज काट्ने हाम्रो दिदी प्याजवाली हुनुहुन्छ यहाँनिर। ल सबै सबै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमाम नेपालीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज श्रमदान अभियानमा चाहिँ खाना खुवाउने एकदम बल तागत चाहिने एकदमैसँगले उहाँहरूले बनाएको खाना खाएर चाहिँ एकदम झन् खतरा काम गर्नुहुनेछ खोलामा। ल यहाँनिर यता गीतवाली हाम्रो आदरणीय दिदी, गीत चाहिँ फुरिहाल्छ फेरि उहाँको होइन, उहाँ सङ्गीत क्षेत्रमा पनि गला कला सबै भएको मान्छे हुनुहुन्छ उहाँ आदरणीय दिदी। ल एउटा जाओस् न त दिदी, ल एउटा गीत जाओस्,
हजुर, अब गीत गाइहाल्नु,
एउटा जाओस् त, के छ र जिन्दगीमा, पानी परिरहेको छ, मरेर लानु केही छैन।
जिन्दगी मरेर लानु केही छैन। ए नि लै लै घुमाउने गागी, विरोध नगर्नु हजुर लै लै यो विकासै धरानकै लागि।
हुइ हुइ। ल हेर्नुहोस्, मैले केही एक शब्द मात्रै भनेको थिएँ, दिदीको फुरीको गीत अब हेर्नुहोस्। ल यस्तो छ, कला गला सबै बौद्धिक हरेक विषयमा अब्बल, खाना बनाउनु मात्रै होइन, कला गला सबै सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ उहाँहरू।
यो विराटनगरको लागि होइन,
ल हेर्नुहोस् है, किचन टोलीहरूको मैले एकदमै टोपीले नदेखेर पनि मैले ल हेर्नुहोस् त, हो नयाँ टी सर्ट स्पोन्सर हाम्रो चन्द्र, अनि त्यस पछाडि के छ अरू, चन्द्र सूर्य होइन रहेछ, चन्द्र अनि ध्रुव राईले स्पोन्सर गर्नुभएको।
सबै किचन टोलीको देखाउनु है भाइ।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। यहाँनिर पनि चन्द्र ध्रुव राई रहेछ। के भन्नु चाहनुहुन्छ यो स्पोन्सर गर्ने हाम्रो आदरणीय सर म्यामहरू हुनुहुँदो रहेछ होइन, तपाईँहरूले नयाँ टी सर्ट लाउनु भएको छ, के भन्नु छ दिदी?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। ल यहाँ हाम्रो दिदीले त अलि पहिल्यैको स्पोन्सरको रहेछ उहाँको, फर्स्ट स्पोन्सर रहेछ। तपाईँको पनि नयाँ रहेछ। ल के भन्न चाहनुहुन्छ चन्द्र र ध्रुव राईलाई?
दातालाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए ल धन्यवाद। ल समला बहिनीले मलाई यहाँनिर ग्रहण गर्नु के अरे ग्रहण गर्नुहोस् भनेर रोटी पनि दिनुभएको छ यहाँनिर। ल यसरी ल
मलाई पनि नयाँ भेष दिनु भइरहेछ। नाम पनि ध्रुव, भगवानको नाम चन्द्र।
हजुर
उहाँले हामी श्रमदाता भनेर भेष पठाइदिनु भइरहेछ।
हजुर
कोशी तिरैमा, कोशी तिरैमा यो भेट पठाउने चन्द्र र ध्रुवजीलाई नियो आशिष लागो शिरैमा।
होइ होइ। ल दर्शक महानुभावहरू, यहाँनिर किचन टोलीमा विशेष गरेर चाहिँ यहाँ हाम्रो दिदीहरूको आफ्नो ठाउँमा सबै कामहरू गर्ने क्रममा आफ्नो यहाँनिर डिपार्ट छ। कोही टमाटर बनाइरहनु भएको छ, काटिरहनु भएको छ भने कोही प्याज, कोही काँक्रा, कोही आलु ताछिरहनु भएको छ। सबै सबै एकदमै खतरा हुनुहुन्छ भने यहाँनिर हाम्रो माया सिस्टर पनि आउनुभएको छ, काँक्रा खाँदै हुनुहुन्छ उहाँले। उहाँले खाने कामभन्दा काममा एकदम खतरा हुनुहुन्छ, अब्बल हुनुहुन्छ। उहाँ चाहिँ काममा टप 10 भित्रै पर्नुहुन्छ भने यहाँनिर ल एकदम खतरा सेफको रूपमा चाहिँ यहाँनिर हाम्रो आदरणीय सिस्टर हुनुहुन्छ। सबैले चिन्नुहुन्छ उहाँलाई, मैले चिनाइराख्नु जरुरत छैन, किनभने उहाँले लामो समयबाट चाहिँ समाज र राष्ट्रको निमित्त समर्पित भएर काम गर्दै हुनुहुन्छ। आज चाहिँ उहाँ सेफ हुनुहुँदो रहेछ। ल उहाँले सबै काममा प्रायःजसो गर्नुहुन्छ, खोला खोल्सीदेखि लिएर ढुङ्गा बालुवादेखि सबै काम गर्नुहुन्छ। आज चाहिँ सेफमा रहेछ। ल ल यहाँनिर हाम्रो आदरणीय सिस्टर हुनुहुन्छ भने यहाँ उहाँ स्पोन्सरवाला आदरणीय दिदी हुनुहुन्छ, सुरुको फर्स्टको।
नाना आलु झिक्दिनु त। सुरुको स्पोन्सर अरे चाहिँ उहाँ उहाँको छ यी भेष दाइ लाउनु भएको रहेछ है।
ए ल यहाँ हाम्रो सरले लाउनु भएको।
भेष स्पोन्सर गर्ने उहाँ धनकुमार दिदी हो, धरान 18, ऊ लजाउनु पाइहाल्यो नि होइन।
ल हजुर
त्यसपछि चाहिँ गुटु टुङटुङाइको
ल ल दिदी यता हेर्नुहोस् त, तपाईँ त फर्स्ट स्पोन्सर गर्ने टी सर्टको होइन, तपाईँको थम्बनेलमा सबभन्दा अगाडि हुनुपर्छ।
हो,
तपाईँ
मलाई नै दिनुभएको थियो पैसा नानाले, अनि मैले नै पैसा पुऱ्याइदिएको है।
उहाँ चाहिँ जति पनि खानाहरू चाहिँ श्रमदाताहरूलाई एकदम बलियो बनाउने, तागतिलो बनाउने चाहिँ एकदमै उहाँको म्यानेजमेन्ट चाहिँ अत्यन्तै अब्बल र राम्रो छ होइन।
हजुर हँसिलो हँसिलो रमाइलो।
हँसिलो मुहार, एकदम सक्रिय हुनुहुन्छ है। उहाँ समला बहिनी हुनुहुन्छ, उहाँले आजको सम्पूर्ण खानाको म्यानेजमेन्ट चाहिँ उहाँले गर्नुभएको भने यता हाम्रो फेरि गीता दिदी, नानाको कुरै नगरौँ होइन, श्रम संस्कृति पार्कमा उहाँले सुन्दर बनाउनु भएको छ पार्क होइन।
ए दाँतमा सुन लाउने दिदी,
दाँतमा सुन पनि लाउने, फेरि केराबारी नै केराबारी होइन, अस्ति पहेँलो पाकिरहेको थियो होइन।
त्यसरी चिनिन्छ धेरै चाहिँ।
उहाँ गीता दिदी हुनुहुन्छ, देश विदेशमा सबैले चिन्नुहुन्छ उहाँलाई। अस्ति हामी मेरो आवाजसँग हामी बेला बेला गएर उहाँको भिडियो खिचिराख्छौँ, उहाँको काम खिचिराख्छौँ हामी। यहाँ फेरि हाम्रो आमा, ल नमस्कार, हजुरको शुभ नाम?
आमा लु नमस्कार। मेरो त दिलशोभा राई हो, मेरो घर खोटाङ, धरान पनि बस्छु।
हजुर, खोटाङ। आम्मा साह्रै राम्रो खोटाङ जिल्ला, खोटाङको पानी मिठो, सबै कलाकार गायकहरू मात्रै खोटाङतिर होइन।
हजुर, मेयर साहेब जहाँ जन्मिनु भयो त्यहीँ जन्मेको म पनि धरानमा आएर फेरि प्रगति गर्नु पर्यो।
अब मेयर साहब पनि
मेयर साहेब म पनि आएर खुसीले नाचिदिँदैछु, अन्त के गर्छु मेयर साहेबको खुसीमा होइन।
हजुर हजुर हो हजुर हो,
मेयर साहेब
तपाईँहरूको आशीर्वादको खाँचो छ, अझै पनि माथि केन्द्रसम्म पुर्याउने आशीर्वाद दिनुहोला।
अब मेयर साहेब नि, मेयर साहेब भगवान् हो, मान्छेको रूपमा आउनुभयो, पुरा आशीर्वाद लिएर आउनु भएको छ।
हजुर हो हजुर
सुन्नुभयो, गर्वै आशीर्वाद लिएर आउनु भएको छ।
हजुर
राम्रो मान्छेलाई नै मार्नु खोज्छन्, डाइ गर्छन्, नराम्रो गर्नु खोज्छन्।
हजुर
जुन फल लटरम्म फलेको छ त्यसलाई ढुङ्गाको प्रहार हान्छन्, डाला भाँच्छन्, सायद फेदै काट्छन्।
हो,
किन गर्छन् त भन्दा फल खानलाई, फल खानलाई।
फल खानालाई
मेयर साहेब अहिले फलेको फुलेको छ, उसको लागि होइन, जनताको लागि फलेको फुलेको छ।
फलेको फुले। हजुर
देख्न सक्दैनन्, तर जे भए पनि लास्टमा सत्यकै विजय हुन्छ।
हो,
सुन्नुभयो? मान्छेले भन्छ हर्क साम्पाङ ढुङ्गा बोक्छ, खोला खोला कुद्छ भन्छ। कृष्ण भगवान् जन्मिनु भयो, कहाँ जन्मिनु भयो? कृष्ण भगवान् कारागारमा जन्मिनु भयो, जेलभित्र।
जेलभित्र
जेलमा रहेको हातकडी खुस्क्यो, सबै के सिडीहरू निधायो, सबै भागेर गए। त्यस्तो हाम्रो हर्क साम्पाङ।
हर्क साम्पाङ
कृष्ण भगवान् पनि मानव भएर आएको थिए, गुरु भएर आएको थिए।
मानव
सुन्नु है, यो कुरा म भन्छु। अनि कृष्ण भगवान्लाई मान्छेले भन्थ्यो यो गाई चराउने भन्थ्यो, जङ्गल जङ्गल गाई चराउँथ्यो भगवान्ले।
हजुर
मेयर साहेबले अहिले खोला खोला ढुङ्गा बोक्नुहुन्छ, जङ्गल जङ्गल काम गर्नुहुन्छ कृष्ण जस्तो। तर मान्छेले के गर्छ, चिन्दैन। मान्छेले जिउँदो जाग्दो हुँदै प्रशंसा गर्नुपर्छ, उसको महिमा गाउनुपर्छ होइन।
हजुर
तर मरेपछि महिमा गाउँछ मान्छेले।
मान्छेले हो
जिउँदो हुँदै जिउँदो जाग्दोमा यत्रो दुनियाँलाई पानी खुवाउनु भयो।
हो,
पानी को हो त भन्दा गङ्गा माता हो।
गङ्गा माता। हजुर
शिवजीको जट्टाबाट डेक हानेर पानी आउँछ, सुन्नुभयो?
हजुर
अनि पानी भनेको गङ्गा माता।
हजुर
एकछिन पानी छैन भने हामी यहाँ जिउने आधारै छैन, हो कि होइन?
हजुर हो हो
त्यो 10 तले बिल्डिङ पनि के काम पानी छैन भने, यो शरीर के काम पानी छैन भने, कहाँ टोइलेट गर्नु, कहाँ मिठो मिठो पकाएर खाने, यो शरीर पानीले बाँचेको छ।
हो हो हजुर।
अनि पानी दुनियाँलाई खुवाउनु भएको छ। विश्वको कुना, धरानको कुना कुनामा अन्धकार थियो, उज्यालो पार्नु भएको छ। घट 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 चिल्का लाग्दा पानी खाँदा पनि मेयरको याद आउँछ।
हजुर।
मेयर साहेबको भार पो खाइयो, कहिले ऋण तिरिन्छ होला भन्छ मनले। बाहिर मुखले नभनोस् न, मनले त भन्छ। मन त भगवान् भयो, हो कि होइन?
ल हस्, धन्यवाद आमा। ल।
हाम्रो मेयर साहेब एउटा, तर एक हुनुपर्छ है।
हो
एउटा भयो भने भाँचिहाल्छन्, एक झुप्पा भयो भने भाँच्नु सक्दैन।
बाँचिहाल्छ, सबै एक हुनु पर्यो। हजुर हस्, धन्यवाद हजुर।
एक हुनुपर्छ। एउटा म मेयर साहेबको महिमा म एउटा केही भन्न चाहन्छु, राम्रो लाउनु है।
ए ल भन्नुहोस् भन्नुहोस्, ल ल ल ल ल भन्नु।
हर्क साम्पाङ उतै खोटाङको हो, अनि धरानमा अब आएर परिश्रम गर्नुभयो होइन। मैले यहाँ मेयर साहेबको लागि एउटा
उहाँ भन्नुहुने अरे।
कर्मको के कुराहरू भन्छु। मैले लेखेर लेख्ने, अलिअलि आँखा नदेखे पनि भिज्छ भनेर सुन्नु है।
ल ल ल
हर्क साम्पाङको खुसीमा गाउने है।
ल ल लेखेरै पो आउनुभयो।
आमाले आँखा देख्दैन तर पनि काम गर्नेलाई पहिला भन्छु है।
ल ल
काम गर्ने खुवाउनेलाई, तपाईँहरूलाई, जनतालाई होइन।
ल
सुन्नु है। अब एउटा म एउटा राम्रो कुरा छ है, यो बुझ्यो भने।
ल ल
खै बाहिर गर्दा हुँदैन, पानी परिरहेको यहाँ झ्याउ झ्याउ भिजिहाल्छ।
पानी पर्दैछ।
भिज्छ।
ल
यो जय केटी श्रमदानहरूलाई आशीर्वाद, मेरो हर्क साम्पाङलाई आशीर्वाद। अब मन्त्री बनाउनु पर्छ है, सुन्नुभयो?
छ म त हजुर।
हर्क साम्पाङलाई मन्त्री बनाउनु। अब सुन्नु है। स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो, स्वागत छ। यो श्रमधाममा आउनेलाई स्वागत छ, स्वागत छ। हर युग युगसम्मलाई, हर युग युगसम्मलाई आत्मा शान्ति दिलाउनेलाई। यो धरतीले यो आकाशले स्वागत गर्छ जाग भन्नेहरूलाई। यो आकाशले यो धरतीले स्वागत गर्छ जाग भन्नेहरूलाई। स्वागत छ, स्वागत छ यो सत्सङ्ग समारोहमा आउनेलाई। अब सुन्नु है। हिमालले हेर मुस्कुराएर, हिमालले हेर मुस्कुराएर, पहाड तराई रमाउँदैछन्। डाँफे मुनल छमछम नाचेर अतिथिको स्वागत गर्दैछन्।
हेर
डाँफे मुनल छमछम नाचेर अतिथिको स्वागत गर्दैछन्। बस्ती बस्ती बजार सहर बोलेर जग्गा जग्गा भन्नेहरूलाई स्वागत छ दिल खोलेर। जग्गा जग्गा भन्नेहरूलाई स्वागत छ दिल खोलेर।
आउनुहोस्। ल
फर्क्यौँ है, एउटा छ
अझै छ। ल
अब खुसीको एउटा छ है।
ल भन्नुहोस् भन्नुहोस्। होइन आमाको पुरा कला गला सबै।
हर्क साम्पाङ कि जय, श्रमदान गर्नेहरूलाई पनि जय जय है।
ल ल
सुन्नु है।
मेहरजीको दर्शन पायो, रमाइलो दिन आयो, मेहरजीको दर्शन पायो, खुसीको दिन आयो, मेहरजीलाई भेट्न पायो, खुसीको दिन आयो, मेहरजीलाई भेट्न पायो। घरबारीको काम सकी श्रमदानमा जाउँ है, जस्तै कष्ट आए पनि हामी खुसी छौँ है, जस्तै कष्ट आए पनि हामी खुसी छौँ है। रमाइलो दिन आयो, मेहरजीलाई भेट्न पायो, खुसीको दिन आयो, मेहरजीको दर्शन पायो,
यो पायो। ल दामी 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 दामी।
दिन आयो, मेहरजीको दर्शन पायो। अब यहाँ लाउनु है एउटा ल।
ए अझै छ? ल ल गाउनुहोस् गाउनुहोस्।
हाम्रो स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, यो सत्सङ्ग समारोहमा आउनेलाई, हर युग युगसम्मलाई, हर युग युगसम्मलाई आत्मा शान्ति दिलाउनेलाई, हो आत्मा शान्ति दिलाउनेलाई।
ठिकै छ एकछिन ल।
यो धरतीले यो आकाशले स्वागत गर्छ जाग भन्नेलाई, हो यो धरतीले यो आकाशले स्वागत गर्छ जाग भन्नेलाई, हो। हिमाल हेर मुस्कुराएर, हिमाल हेर मुस्कुराएर, तराई पहाड रमाउँदैछन्, तराई पहाड रमाउँदैछन्।
नाना एकछिन हेल्प गरिदिनुहुन्छ कि यो?
ल है ल है।
ल अनि यो चाहिँ यतै नाना, यो
थोरै
बाफे मोनल छम छम नाच्दै, बाफे मोनल छम छम नाच्दै, अतिथिको स्वागत गर्दैछन्।
ल धन्यवाद। ल एकदम दामी दामी दामी।
नाना त्यो यता नाना हुन्छ एकछिन।